सन् 1912 अप्रिल 14मा इङ्ल्यान्डबाट अमेरिका जाँदै गरेको त्यस समयको सबैभन्दा विशाल पानी जहाज नर्थ एटलान्टिक समुद्रमा गएर डुब्छ। त्यस घटनामा करिब 1500 जनाले ज्यान गुमाउँछन् त लगभग 400 मिलियन युएस डलर जतिको नोक्सानी हुन्छ। कैयौँ किताब, आर्टिकल, फिल्म र डकुमेन्ट्रीले त्यस घटनालाई डिटेलमा कभर गर्न कोसिस गरेको छ। तर आज पनि हामी टाइटेनिक शब्द सुन्दा 1997मा रिलिज भएको चलचित्रलाई पहिला याद गर्छौँ। कतिपय नेपालीले हेरेको पहिलो हलिउड सिनेमा नै टाइटेनिक हो। यो छुट्टै कुरा भयो कि उनीहरूले हिन्दी डबमा हेरेका थिए। धेरैले टाइटेनिकलाई क्लासिक फिल्मको दर्जा दिन्छन् त धेरैले ओभररेटेड पनि भन्छन्। तर आज रिलिजको 28 वर्षपछि पनि फिल्मले हामीलाई त्यस ट्रेजेडीको महसुस उत्तिकै गराउन सक्छ, हामीलाई सिटमा समातेर राख्न सक्छ, हामीलाई रुवाउन पनि सक्छ। आउनुहोस् आज हामी टाइटेनिकको बारेमा कुरा गरौँ। टाइटेनिक त्यस समयको सबैभन्दा महँगो फिल्म थियो। फिल्म बनाउन अघि 100 मिलियन युएस डलर्सको प्रोडक्सन बजेट इस्टिमेट गरिएको थियो, तर फिल्म बन्दा बन्दै प्रोडक्सन कस्ट 200 मिलियन डलर्स पुग्यो, पुरै डबल। यदि अरू कोही भएको भए प्रोड्युसर्सले पैसा बचाउन फिल्म सुटिङ आधीमा नै रोकिदिन्थे, तर फिल्म डाइरेक्टर जेम्स क्यामरन भएको भएर उनीहरूले हिम्मत हारेका थिएनन्। त्यो समयमा मेन स्ट्रिम हलिउड मुभिज 2 घन्टाभन्दा लामो बनाउँदैन थिए, रिस्की हुन्थ्यो, अडियन्सले हेर्न मन पराउँदैन थिए, थिएटरले लामो फिल्म चलाउन मान्दैन थियो। टाइटेनिक 3 घन्टा 14 मिनट लामो छ। फिल्मको प्रोड्युसर्सले जेम्स क्यामरनको अगाडि हात जोडेका थिए, फिल्म काट्नु पर्यो, छुट्याउनु पर्यो भनेर, तर उनले त्यसो गर्न मानेनन्। सबैजनालाई विश्वास थियो टाइटेनिक डुबे जस्तै फिल्म पनि डुब्छ। उनीहरूलाई यति हेर्नु थियो कति पैसाले डुब्दो रहेछ। तर फिल्मले 1 बिलियन डलर्स भन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने पहिलो फिल्म बनेर इतिहास रच्यो। 15 हप्तासम्म निरन्तर बक्स अफिसको टपमा टाइटेनिक थियो। पछि 2012मा फेरि फिल्म रिलिज गर्दा world wide box office collection 2 billion dollars cross भयो। 12 वर्षसम्म Titanic highest grossing movie of all time रह्यो। त्यसपछि 2009मा एभाटारले त्यो रेकर्ड तोड्यो। गेस गर्नुहोस् एभाटारको डाइरेक्टर को थियो होला? The legend James Cameron. तपाईँले आज पनि top 5 highest grossing movie of all time search गर्नुभयो भने 3वटा फिल्म त उनीको आउँछ। टाइटेनिक फिल्म 14वटा अस्कार अवार्डको लागि नोमिनेट भएको थियो र 11वटा जित्न सफल भयो। फिल्म सुटिङको लागि जेम्स क्यामरन र उनको प्रोडक्सन टिमले रियल टाइटेनिक जत्रै साइजको रेप्लिका बनाएका थिए, जसको बाहिरी भाग 90% ओरिजिनल सिपको एक्ज्याक्ट कपी थियो भने इन्टेरियर पनि लगभग मिल्थ्यो। यस्तो रियलिस्टिक सेट बनाउनको लागि जेम्स क्यामरन र उनको टिमले समुद्र मुनि रहेको टाइटेनिक हेर्न 12 चोटिभन्दा बढी सबमरिनमा गएका थिए। फिल्ममा रहेका केही समुद्र मुनिको सटहरू त्यही एक्सपेडिसनको बेला खिचिएको फुटेजेसबाट हालिएको छ। जहाज मात्र नभएर उनीहरूले टाइटेनिक डुब्ने नक्कली समुद्र पनि बनाएका हुन्। करिब 17 मिलियन ग्यालोन्स पानी थाम्ने वाटर ट्याङ्क बनेको थियो, जसको माथि जहाज तैराएर फिल्म खिचिएको हो। यसो गरेपछि उनीहरूले पानीको तापक्रम, बहाव र करेन्ट चाहे जसरी मिलाउन सक्थे। नक्कली जहाज बनाउँदै गर्दा उनीहरूले पार्ट पार्ट छुट्याएर बनाएका थिए, जसको कारण सुटिङको बेला टाइटेनिकलाई डुबेको जस्तो देखाउन, जहाज टिल्ट गर्न र डिट्याच गर्न सजिलो भयो। टाइटेनिकको स्टोरीको कुरा गर्दा केही क्यारेक्टरहरू काल्पनिक थिए, जस्तै ज्याक र रोज, तर केही क्यारेक्टर्स वास्तवमा नै रियल टाइटेनिकमा थिए, जस्तै सिपको captain Edward Smith, ship architect Thomas Andrews। दुवैको मृत्यु टाइटेनिकमा नै भएको थियो। मोली ब्राउन, जसले प्यासेन्जर्सलाई लाइफ बोटमा चढाउन, डराएकाहरूलाई हौसला दिन र सकेसम्म मान्छेहरूको भिडलाई ह्यान्डल गर्न कोसिस गरेकी थिइन्। उनी टाइटेनिकको सर्भाइभर हुन् र पछि उनलाई अनसिन्केबल मोली ब्राउन भनेर टाइटल दिई सम्मानित पनि गरिएको थियो। अर्को real life character J Bruce Ismay Titanic बनाउने कम्पनीको म्यानेजिङ डाइरेक्टर एमडी थिए, जसलाई धेरैले टाइटेनिक डुब्नुको दोषी मान्छन्। उनको चाहना न्युजपेपरको हेडलाइनमा आउनु थियो, टाइटेनिक विशाल जहाज मात्र होइन, यसको रफ्तार उत्तिकै तेज छ भनेर उनलाई साबित गर्नु थियो। त्यसैले सिप क्याप्टेन एडवर्ड स्मिथलाई जहाजको गति बढाउन उनले प्रेसर दिन्छन्। फलस्वरूप आइसबर्ग देखिसकेपछि पनि टाइटेनिकको डिरेक्सन चेन्ज गर्न समय पुग्दैन र नतिजा जहाज आइसबर्गसँग गएर ठोकिन्छ। उनले चाहे जसरी हेडलाइनमा त न्युज आयो, तर सोचे झैँ आएन। चार्ल्स जफिन टाइटेनिकको चिफ बेकर थिए र अलिअलि पिउने पनि गर्थे। जहाज डुबेपछि अरू सयौं मान्छेसँग उनी पनि समुद्रमा पौडिन थाले। अरूले चिसो पानीको कारण केही मिनटमा नै सास गुमाए, तर उनी करिब 2 घन्टासम्म चिसो समुद्रमा पौडेर नै बाँचिरहे। पछि उनलाई रेस्क्यु गरियो। धेरैले सोच्छन् कि उनले पिएको दारूले नै उनको शरीर ततायो र उनको ज्यान बचायो। फिल्म हेर्दा तपाईँले एउटा म्युजिकल ब्यान्ड याद गर्नुभयो होला, जसले जहाज नडुबुन्जेल निरन्तर म्युजिकल इन्स्ट्रुमेन्ट्स बजाएरै बसे। ती म्युजिसियन्स पनि रियल लाइफ इन्सिडेन्टबाट इन्सपायर भएका हुन्। ती 8 जना मध्ये कोही एकले पनि त्यस इन्सिडेन्ट सर्भाइभ गरेन, तर ती मध्ये एकको भायोलिन भने पछि रिकभर गरिएको थियो र आज पनि म्युजियममा राखिएको छ। यसरी जेम्स क्यामेरनले रियल लाइफ पर्सनालिटीहरूलाई पनि कथामा फिक्सनल क्यारेक्टरसँगै समावेश गरेर अडियन्सलाई एउटा ह्युमन कनेक्सन दिएका छन्। यी पात्रहरूलाई हामीले चिनेका छौँ र यिनीहरूको लस हाम्रो लस हो भनेर क्यामेरनले हामीलाई महसुस गराउन चुक्दैनन्। सिगमन्ड फ्रेड, प्याब्लो पिकासो र क्लड मोने जस्ता नामहरू पनि बेला बखत मेन्सन भइरहेको छ, जसले त्यस समयमा ती व्यक्तित्वहरूको एक्जिस्टेन्स थियो है भनेर एक्नोलेज गर्छ र रेफरेन्स बुझ्ने अडियन्सलाई एक अलग मजा दिन्छ। हलमा हेर्न गएका सबै अडियन्सलाई थाहा थियो कि टाइटेनिक डुब्छ, कसरी डुब्छ पनि थाहा थियो।
थाहा नभए पनि फिल्मको सुरुमा नै भनिदिन्छ। यस्तो फिल्म जसको क्लाइमेक्स सबैलाई अलरेडी थाहा छ, तर पनि $1 billion box office collection कसरी हो? भिजुअली टाइटेनिक साह्रै क्याप्टिभेटिङ छ, तपाईँलाई समातेर सिटमा राख्छ र स्टोरी लाइन पनि यति इन्गेजिङ छ कि हामीलाई फिल्म हेरिराख्न बाध्य बनाउँछ। ज्याक र रोज बीचको लभ स्टोरीले हाम्रो इमोसनलाई पुरै रोलर कोस्टर राइडमा लैजान्छ। तर टाइटेनिक केवल एउटा प्रेम कथा मात्र हो र? डेफिनेटली होइन। टाइटेनिक त एउटा ट्रेजेडी हो। जब जीवन र मृत्युको अवस्था आउँछ तब मानिस कसरी जीवनलाई अँगालेर बस्छ, आफ्नो ज्यान बचाउन कसरी लडाइँ लड्छ र कुन हदसम्म पुग्छ। त्यस्तो भयानक परिस्थिति आइलाग्दा मानिस कति लाचार र बेवस हुन्छ। मर्छु कि भन्ने त्रास र बाँच्छु कि भन्ने आश बीचको त्यो सङ्घर्षले उसलाई कसरी तडपाइरहन्छ। यी सबै कुरालाई टाइटेनिकले निकै मार्मिक ढङ्गमा देखाउन खोजेको छ। टाइटेनिकले मानिसहरू बीचको वर्गीय भेदभाव वा क्लास इनइक्वालिटीलाई पनि देखाएको छ। फिल्मको सुरुमा नै देख्नुहुन्छ कि कसरी जहाज चढ्नु अघि तल्लो वर्गका मानिसहरूले हेल्थ चेकअप गर्नु अनिवार्य छ, तर अप्पर क्लासकाहरूलाई त्यस्तो केही जरुरी छैन। जब जहाज डुब्न थाल्छ तब पनि पहिला अप्पर क्लासका महिला र बच्चालाई लाइफ बोटमा हालिन्छ भने लोवर क्लासलाई जहाजमाथि आउनुबाट नै रोक लगाइएको हुन्छ। टाइटेनिकले रोजको पर्सनल ट्रान्सफर्मेसन देखाएर महिला सशक्तिकरणलाई पनि जोड दिएको छ। एउटा अप्पर क्लास फ्यामिलीकी केटी जसको मर्जी बिना एउटा धनाढ्य केटासँग बिहे हुन लागेको छ र ऊ त्यो परिस्थितिबाट निस्कन केही गर्न सक्दैन। रोज आफूलाई समुद्रमा हाम फालेर मार्न खोज्छिन्, तर उसलाई ज्याकले आएर बचाउँछ। उनीहरू बीच प्रेम हुन्छ र ज्याकले रोजलाई स्वतन्त्र हुन सिकाउँछ अनि अन्त्यमा जुन समुद्रमा ऊ डुबेर मर्न खोजेकी थिइन् त्यही समुद्रमा आफ्नो अन्तिम सास छोड्न मान्दैनन्। उनले आफ्नो ज्यान बचाउन लड्छिन्। उनी आफ्नो परिवारबाट स्वतन्त्र हुन्छन् र एउटा नयाँ जीवन सुरु गर्छिन्। टाइटेनिक लभ र सेक्रिफाइसको कथा हो। टाइटेनिक घमण्ड र लोभको कथा हो। टाइटेनिक हिम्मत र कायरताको कथा हो। टाइटेनिक मानव आविष्कार र प्रकृतिको कथा हो। यो पूर्ण रूपले एउटा काल्पनिक कथा होइन। फिल्म हेरिसकेपछि हामी यो सोच्दैनौँ कि जब एउटा फिल्म न हो। हाम्रो मनलाई थाहा छ कि त्यो डरलाग्दो घटना घटेको थियो, त्यस रात मान्छे मरेका थिए। हामीलाई क्लाइमेक्स थाहा भए पनि हामी त्यस हरर एक्सपिरियन्सलाई बेवास्ता गर्न सक्दैनौँ। अर्को एउटा थ्योरी छ कि ज्याक मर्नु आवश्यक थिएन, ज्याक पनि त्यस काठको ढोकामा रोजसँगै बस्न सक्थ्यो। तर यदि ज्याक नमरेको भए के हामीलाई त्यस घटना, त्यस ट्रेजेडीले मानव जीवनमा गरेको गहिरो प्रभाव र क्षति महसुस हुन्थ्यो होला? हामी हलबाट खुसी खुसी ह्याप्पी एन्डिङ हेरेर निस्किन्थ्यौँ। त्यसरी त फिल्मले दिन खोजेको मेन पोइन्ट नै मिस हुन्थ्यो। 1997को टाइटेनिक बन्नु अघि पनि थुप्रै अरू त्यस घटना रिलेटेड फिल्म बनेका छन्। एउटा फिल्म त टाइटेनिक डुबेको एक महिना नहुँदै बनिसकेको थियो, जसको लिड रोलमा टाइटेनिकको नै एकजना सर्भाइभर डोरोथी गिब्सन थिइन्। मेरो लागि 1997को Titanic one of the greatest film of all time हो र मलाई लाग्छ कि यस्तो फिल्म अरू बन्नुपर्छ जुनले मानव इतिहासको ड्रामाटाइजेसन गरेर अडियन्सलाई एउटा इमोसनल लेन्स दिन्छ, अडियन्सलाई त्यही समयमा पुर्याउँछ र त्यस घटनाको महसुस गराउँछ। यति भन्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु। यदि भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching.